साइटिका हुने कारण चाहिँ त्यही च्यापेरै हुन्छ कि के हो?
च्यापेरै हुन्छ यो। अब त्यसको कुन कारणले च्यापिने भने त्यो चाहिँ एउटा डिफ्रेन्ट डिस्कसन हो कि मेरो कुन कारणले च्याप्यो। अब यङ एजमा छ, भारी उठाएँ र म जिम गरेर आएको थिएँ, डेडलिफ्ट गरेँ, मेरो ढाड दुख्यो 2 दिन अगाडि, अनि त्यसपछि आज ढाड दुखाइ त कम छ डाक्टर साहब, तर खुट्टामा दुखाइ गइरहेछ भने चाहिँ तपाईँको स्लिप डिस्क भएर च्याप्यो। अर्को हुन्छ कि एजेड मान्छेहरू हो भनौँ न, 60sमा 70sमा केटी मान्छेहरूलाई स्पेसली चाहिँ अब मेरो ढाड दुख्छ डाक्टर साहब, म एकछिन पनि हिँड्न सक्दिनँ, यहाँदेखि त्यो ढोका बाहिर 100 मिटर पनि जान सक्दिनँ, मेरो त्यो एकदम अदरवाइज हेल्दी मान्छे, तर त्यहाँसम्म हिँड्यो भने खुट्टा यति भारी भएर लाटो हुन थाल्छ कि म बस्नुपर्छ र फेरि एकछिन बस्यो भने ठिक हुन्छ डाक्टर साहब, त्यो पनि साइटिकाकै लक्षण भयो। तर दुइटै रोगको मेकानिजम चाहिँ फेरि फरक छ, कारण चाहिँ फरक छ।
कारण फरक।
तर दुइटैमा भएको के हो भने त फर वाट्सो रिजन नसा च्यापेको हो, त्यही हो। दुइटैको ट्रिटमेन्ट चाहिँ फरक छ, दुइटैको आउटकम फरक छ, तर दुइटैमा चाहिँ मेकानिजम चाहिँ सेम हुन्छ।